Hello, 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल आज फेरि यो 10 डेजको लाइभ च्यालेन्ज लिएर आइसकेको छु र आज डे 8 रहेको छ र हिजो अस्ति मात्र सुरु गरेको जस्तो लागेको थियो यो डे 10 को गो लाइभ च्यालेन्ज। आज फेरि कति छिटो डे 8 भइसकेको छ र जसले चाहिँ यो तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ अथवा यो रिप्ले हेर्नुहुन्छ, उहाँहरूलाई नमस्कार छ। म चाहिँ हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो। म विगत 10 वर्षदेखि यो क्यालिफोर्नियामा बस्दै आइरहेको छु र मैले चाहिँ यो 2016मा आएर चाहिँ होइन यहाँ चाहिँ एउटा सानो रेस्टुरेन्टबाट सुरु गरेको र अहिले चाहिँ होइन एउटा चाहिँ कुक हेल्परबाट काम सुरु गरेर चाहिँ आज म यो स्टेजमा आज बिजनेस ओनर भएर चाहिँ होइन यसरी amazing online digital business run गर्दै आइरहेको छु होइन। त्यो नै आजको टपिक रहेको छ र आजको टपिक रहेको छ माइन्डसेट सिफ्ट अनि think big, dream big र अनि बिकम अ बेगर भन्ने छ है। अनि हामीले चाहिँ सधैँ नै कुनै पनि कुराहरू लिँदाखेरि अथवा आफूले चाहिँ ड्रिम लिँदाखेरि चाहिँ एकदमै ठुलो ड्रिम लिनुपर्छ भन्ने आजको सब्जेक्ट रहेको छ र आजको डे 8मा चाहिँ हामी त्यही चर्चा गर्नेछौँ। त्यो कसरी चाहिँ यो तपाईँको चाहिँ सपना ठुलो बनायो भने चाहिँ पुरा हुन्छ, ड्रिम ठुलो बनायो भने पुरा हुन्छ अथवा तपाईँको माइन्डसेटले चाहिँ के काम गर्छ भन्ने कुरा चाहिँ आज हामी चर्चा गर्नेछौँ। र मैले पनि यो माइन्डसेटको कुराहरू चाहिँ यो आज यो बिजनेसमा आएर मात्र मैले चाहिँ थाहा भएँ। पहिला सुरुमा चाहिँ मैले चाहिँ होइन स्ट्रगल गर्दै आउँदाखेरि चाहिँ ती कुराहरू चाहिँ थाहा थिएन, के हो सपना, आफ्नो एम के हो, आफ्नो भिजन के हो भन्ने कुराहरू पनि मलाई चाहिँ त्यस्तो खासै थाहा थिएन भने यो बिजनेसमा आइसकेपछि चाहिँ माइन्डसेट भनेको के हो, माइन्डसेटले कसरी काम गर्छ, तपाईँको भिजन भनेको के हो, भिजनले कसरी काम गर्छ, आफ्नो ड्रिम भनेको के हो भन्ने कुरा चाहिँ होइन मैले यहाँबाट सिकेँ होइन। अब पहिला सुरुमा चाहिँ अब 2016मा आउँदाखेरि चाहिँ युएसएमा आएर चाहिँ होइन धेरै पैसा कमाउँछु भन्ने त मेरो लागेको थियो, तर कसरी कमाउँछु, के गरेर कमाउँछु भन्ने कुरा चाहिँ थाहा थिएन। आफ्नो ड्रिम थिएन, लक्ष्य थिएन, केही थिएन। आयो होइन एउटा झोला बोकेर होइन युएसएमा आएको थियौँ र 2016मा आइसकेपछि मैले सबैले सुरु गर्ने जस्तै गरेर मैले चाहिँ रेस्टुरेन्टबाट एज अ कुक हेल्परको रूपमा काम गरेँ र कुक हेल्परको रूपमा काम गरिसकेपछि त्यहाँ चाहिँ होइन धेरै कुराहरू सिकेँ, तर पनि आफूले चाहिँ होइन आफ्नो लाइफ, आफ्नो ड्रिम पुरा गर्नको लागि चाहिँ धेरै स्ट्रगलहरू गर्नुपर्ने रहेछ। एकदमै होइन भुइँबाट नै सुरु गरेँ भनौँ होइन, एज अ स्ट्रगल फेजमा नै होइन मैले चाहिँ सुरु गरेँ। त्यहाँबाट चाहिँ मैले केही सिक्नुपर्छ होइन। अमेरिका जस्तो ठाउँमा आएर चाहिँ हामी चाहिँ सधैँ चाहिँ एउटै काममा आएर अल्झिएर बस्नु हुँदैन। चार दिवारीमा चाहिँ हामी होइन रुमलिएर बस्यो भने चाहिँ आफ्नो होइन सपनाहरू पुरा गर्न सकिँदैन, आफूले सोचेको कुराहरू पुरा गर्न सकिँदैन भनेर सोचेर चाहिँ मैले त्यहाँबाट चाहिँ निस्किएर फेरि ग्यास स्टेसनमा गरेँ। किन ग्यास स्टेसनमा गरेँ भने मैले कुक हेल्परको रूपमा काम गर्दै गर्दाखेरि चाहिँ मैले कुकिङको कुराहरू मात्र सिक्छु, तर मेरो ल्याङ्ग्वेज होइन, अब हामी नेपालीहरू होइन नेपाली कलेजहरूमा, नेपाली स्कुलहरूमा हामी पढेर आएको र हाम्रो इङ्ग्लिस पनि त्यति राम्रो हुँदैन थियो सुरु सुरुमा होइन। त्यसपछि अब चार दिवारीभित्र होइन नेपालीको रेस्टुरेन्टमा काम गर्दाखेरि त सायद नेपालीकै भाषा मात्र सिकिने भयो। त्यसपछि चाहिँ अब मैले चाहिँ होइन केही गर्नु छ अमेरिकामा भने सबैभन्दा ठुलो भन्ने त भाषा अलिक राम्रो बनाउनु पर्ने अवस्था देखिसकेपछि चाहिँ होइन धेरैको सजेसनमा चाहिँ फेरि मैले चाहिँ ग्यास स्टेसनमा काम गरेँ भने चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरूसँग इन्टरेक्सन हुन्छ होइन, धेरै पिपुलहरूसँग इन्टरेक्सन हुन छ भनेर चाहिँ मैले त्यहाँबाट रेस्टुरेन्टको काम छोडेर फेरि ग्यास स्टेसनमा लागेँ। ग्यास स्टेसनमा काम गर्दाखेरि धेरै मान्छेहरूसँग बोलिन्छ, इङ्ग्लिस पनि अलिक इम्प्रुभ हुँदै आयो। त्यसपछि चाहिँ अब आफ्नो पढाइको लाई पनि कन्टिन्युटी गर्नुपर्छ भन्ने सोचेर चाहिँ मैले होइन विभिन्न कलेजहरूमा चाहिँ एडमिसन गर्न खोजेँ, तर ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरि चाहिँ मैले गर्न सकिनँ। अनि त्यसपछि चाहिँ फेरि मेरो सोच चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो अमेरिकामा चाहिँ पैसा कमाउने भनेको IT फिल्डमै रहेछ भन्ने कुरा चाहिँ मैले होइन मेरो साथीहरूबाट, मेरो चाहिँ आफन्तहरूबाट थाहा पाएँ र होइन, यो पैसा कमाउनु छ भने चाहिँ होइन यो IT नै लाग्नुपर्छ भनेर चाहिँ मैले चाहिँ कलेजहरू खोज्न थालेँ। कन्सल्टेन्सीहरूमा फोन गरेर कन्सल्टेन्सीहरूतिरबाट पनि धेरै कुराहरू बुझ्न खोजेँ र त्यसपछि चाहिँ यो तपाईँको ग्यास स्टेसनमा बसेर चाहिँ काम गर्न पढ्न पनि सकिँदैन भन्ने हिसाबले चाहिँ मैले होइन उबर यहाँ चाहिँ अब भनौँ नेपालमा ट्याक्सी ड्राइभर भने जस्तै उबर हुन्थ्यो र आफूले जति बेला चाहियो, आफूलाई पैसा चाहियो भने होइन आफू उबरमा गर्न सकिन्थ्यो भने त्यसपछि अब आफूसित अलिकति टाइम भयो र मैले चाहिँ आफ्नो चाहिँ होइन लेजर टाइमलाई अथवा बचेको टाइमलाई चाहिँ पढाइमा दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ कलेज पढ्न गरेँ। कलेजमा पनि मैले पढ्न थालेँ र IT सम्बन्धी कुराहरू धेरै पढिसकेपछि कम्तीमा तपाईँको होइन 4-5 वर्ष नै लाग्यो मलाई होइन आइटीमा पढेर त्यो गर्नलाई पनि होइन। मेरो चाहिँ ड्रिम चाहिँ के थियो भन्दाखेरि मैले आज ड्रिमको कुरा गर्दैछु होइन, आज हाम्रो सब्जेक्ट पनि ड्रिमको रहेको छ। सपना कस्तो देखेको थियो भन्दाखेरि चाहिँ म चाहिँ 5 वर्षमा चाहिँ एनी how म नेपालको 5 करोड चाहिँ कमाउँछु भन्ने चाहिँ मैले लागेको थियो होइन सुरुदेखि नै। अनि मेरो कुकमा हुँदाखेरि मेरो सेफ चाहिँ होइन दाईको साथी थियो, खुबै कमाउँछस् 5 वर्षमा, कसरी 5 वर्षमा 5 करोड कमाउँछस् तैँले भनेर भन्थ्यो क्या। अनि होइन मलाई थाहा छैन, जसरी हुन्छ म चाहिँ 5 करोड चाहिँ कमाउने हो 5 वर्षमा भनेर मैले भन्थेँ होइन। अनि त्यो चाहिँ एउटा मेरो लक्ष्य थियो। अनि त्यसपछि आएर मेरो ड्रिम पनि थियो। अनि त्यो पैसा कमाउन चाहिँ के छ त, अब सबैभन्दा धेरै छिटो पैसा कमाउने भनेको IT field थियो है त्यो बेलामा। अनि IT फिल्डमा चाहिँ पैसा धेरै कमाइन्छ भन्ने थाहा थियो, किनभने तपाईँको वर्षमा चाहिँ 1-1.5 लाख डलर चाहिँ तपाईँको चाहिँ इन्कम अथवा तपाईँको चाहिँ स्यालेरी हुन्छ आइटीहरूमा होइन। अनि त्यो सम्झेर चाहिँ मैले होइन IT पढ्नुपर्छ भनेर IT पढेँ। त्यसपछि होइन पढिसकेपछि चाहिँ अब तपाईँको धेरै ठाउँमा जबहरू एप्लाई गरेँ, धेरै ठाउँमा 2-3 महिना 2-3 महिना गरेर होइन काम गरेर गरेर त्यहाँबाट चाहिँ होइन अहिले एक्सपिरियन्स हासिल गरेर चाहिँ मैले क्यालिफोर्नियामा आइटीमा पनि काम गर्दै आइरहेको छु होइन, IT कम्पनीमा होइन। मेरो ड्रिम चाहिँ आज तपाईँहरूलाई भन्दैछु होइन, ड्रिम चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा होइन। मैले त्यो बेलामा नै सोचेको थिएँ म 5 करोड त कमाउँछु कमाउँछु 5 वर्षमा भनेर सोचेको थिएँ, तर सोचेको जस्तो चाहिँ भएन। अनि सोच्न त ठुलै सोच्नु पऱ्यो नि होइन, सानोतिनो सोचेर त पक्कै भएन भनेर सोचेको थिएँ। र अहिले चाहिँ यो अनलाइन डिजिटल बिजनेसले चाहिँ मैले त्यो 5 वर्ष भनेको थिएँ, मैले 2.5 वर्ष 3 वर्षमा नै त्यो पैसा चाहिँ कमाउन सफल भएँ होइन यो अनलाइन डिजिटल बिजनेसबाट होइन। त्यही भएर चाहिँ ड्रिम चाहिँ ठुलो लिनुपर्छ, त्यो चाहे तपाईँलाई होइन पुरा होस् नहोस् भन्ने कुरा मतलब होइन, कसरी पुरा हुन्छ भन्ने कुरा होइन, तपाईँले सोच्नु पऱ्यो, तपाईँको सोच राम्रो हुनु पऱ्यो, तपाईँको चाहिँ एउटा दृढ विश्वास हुनु पऱ्यो। किनभने मैले यदि त्यो नसोचेको भए म त्यो होइन त्यही चार दिवारीमा होइन आज अहिले सेफ हुन्थ्यो होला, बढीमा बढीमा सेफ हुन्थ्यो होला होइन, 5-6 हजार डलर कमाउँथ्यो होला महिनाको होइन, तर कति बचाउँथेँ, कति खर्च हुन्थ्यो होइन, त्यो पनि छ नि, तर दुःख पनि त्यस्तै हुन्थ्यो भने मैले चाहिँ आँट गरेर होइन म यत्रो अमेरिकामा सबैले गरिरहेको छ भने मैले पनि गर्न सक्छु भनेर मैले जुन आँट गरेर होइन मैले जब तुरन्त तुरन्त चेन्ज गरेर होइन आफूलाई 3-4 महिनाको लागि पैसा भएपछि मैले चाहिँ जब चेन्ज गरिहाल्थेँ र मैले चाहिँ त्यहाँबाट चाहिँ आफूलाई स्किल डेभलप गर्दै अगाडि बढ्दै थिएँ होइन। त्यसपछि अब भनौँ न तपाईँको चाहिँ रेस्टुरेन्टबाट होइन यदि मैले चाहिँ नसोचेको भए मेरो जिन्दगी यस्तै हो, बिहान खायो बेलुका बिहान खायो बिहान खायो बिहान खायो दिउँसो खायो होइन बिहान निकाल्यो भने जस्तै होइन, त्यही मात्र मेरो जिन्दगी हो भने भए मैले अहिले पनि होइन त्यही चार दिवारीमा एज अ किचनभित्र न तपाईँको अलिकति आफूलाई डेभलप गर्न सक्थेँ न स्किल गर्न सक्थेँ, यत्तिकैमा त्यो चार दिवारीमा नै होइन कुवाको भ्यागुतो जस्तो नै हुन्थ्यो नि। तर मैले चाहिँ त्यही बेलामा नै ड्रिम मैले सोचिसकेको थिएँ, मेरो लक्ष्य थियो, म चाहिँ होइन मैले भनिहालेँ अघि नै 5 करोड 5 वर्षमा म कमाउँछु भनेर सोचेको थिएँ, तर कसरी के केही पनि थाहा थिएन। मैले लक्ष्य बनाएको थिएँ, मैले चाहिँ ड्रिम देखेको थिएँ र आज चाहिँ यो ड्रिममा आएर यो अनलाइन डिजिटल बिजनेसले पुरा गरिदिएको छ होइन। अनि जहिले पनि तपाईँहरूले चाहिँ कुनै ड्रिम बनाउनुहुन्छ भने ठुलो ड्रिम सोच्नुहोस्, पक्कै पनि त्यो पुरा हुन्छ होइन। ठुलो ड्रिम तपाईँले सोचेर अगाडि बढ्नुभयो, तपाईँको माइन्डसेट छ भने चाहिँ त्यो जसरी पनि पुरा हुँदो रहेछ। मलाई थाहा थिएन मैले कसरी पुरा गर्छु के गर्छु भन्ने कुरा होइन, तर कसरी कसरी भगवान्ले जुरायो अथवा आफूले आँटेको कुरा होइन।
मैले सोचेको कुरा, होइन। त्यसरी चाहिँ मेरो चाहिँ, होइन, यो जब चाहिँ मैले कोभिड पछि चाहिँ यो अनलाइन डिजिटल बिजनेस भेटेर मैले चाहिँ यसलाई कन्टिन्यू 2.5 वर्ष गर्दाखेरि चाहिँ मैले त्यो एचिभमेन्ट गर्न सकेँ, होइन। यदि तपाईँहरू पनि, होइन, तपाईँहरू पनि आफ्नो माइन्ड सेटलाई चाहिँ एकदम ठुलो बनाउनुहोस्, होइन। Mindset is the key of the success के, positive mindset is the key of the success हो है। एकदम म भन्छु, होइन, मेरो मेरो कहानी मैले तपाईँहरूलाई रियल कहानी भन्दैछु, होइन। यो कुनै बनावटी कहानी पनि होइन, होइन। अब 2016मा आएर एउटा, होइन, झोला बोकेर आएको मान्छे र मैले चाहिँ, होइन, यो अमेरिकामा कस्तो होला, के होला, होइन, म चाहिँ कस्तो होला भन्ने कुरा केही पनि थाहा थिएन, होइन। I was struggle फेजमा आएर एउटा रेस्टुरेन्टको कुक हेल्परबाट काम गरेर आज, होइन, घरमै बसेर यसरी, होइन, इन्कम गर्न सकेको छु। मैले त्यो बेलामा साधारण मान्छे जस्तै, होइन, के घर खाना खाने हो, सुत्ने हो, उठ्ने हो भनेर मात्र जिन्दगी बिताएको भए अहिले त्यहीँ हुन्थ्यो। तर मैले चाहिँ आँट गरेर, होइन, एउटा एउटा चाहिँ ड्रिम मैले लिएर चाहिँ अगाडि बढेको र आज चाहिँ यो अनलाइन डिजिटल बिजनेसले चाहिँ पुरा गरिदिएको छ, होइन। यदि तपाईँहरू पनि यस्तै ड्रिम पुरा गर्न चाहनुहुन्छ भने ठुलो सोच्नुहोस् जहिले पनि, होइन। ड्रिम ड्रिम चाहिँ बिगरै हुनुपर्छ तपाईँको, होइन, तपाईँको लक्ष्य चाहिँ ठुलै हुनुपर्छ भनिन्छ। तपाईँहरूलाई थाहा नै छ, होइन। अब यहाँ मैले हिजो पनि एलन मस्कको कुरा गरेँ, होइन। तपाईँले ड्रिम चाहिँ ठुलो लिनुपर्छ। एलन मस्कको ड्रिम अहिले के सोच छ भने तपाईँलाई थाहा नै छँदैछ, होइन। मुनमा लगेर के बनाउने, मान्छेको चाहिँ बस्ती बनाउने। मान्छेहरूले सोच्दाखेरि हे पागल रहेछ, यस्तो पनि हुन्छ, सम्भव हुन्छ भनेर भन्छ, होइन। तर अब सम्भव हुनेवाला छ। 2007 30सम्ममा त उहाँले पुऱ्याइसक्नुहुन्छ, होइन। किन भन्दाखेरि अघि उहाँले जे जे सोच्नु भएको छ, जे ड्रिम गर्नुभएको छ, पुरा गरेर छोडेको छ। किनभने धेरै मान्छेहरूले, होइन, चन्द्रमामा रकेट पुऱ्याएर त्यो रकेटलाई सकुशल रूपमा धरतीमा अहिलेसम्म ल्याउन सकेको थिएन र एलन मस्कले सोचेको थियो र त्यो सोचेको उहाँको बिग ड्रिमले गर्दाखेरि चाहिँ उहाँले सफल गर्नुभयो। धेरै मानिसहरूले उहाँलाई, होइन, तपाईँलाई क्रिटिसाइज गर्यो, धेरै मान्छेहरूले पागल भन्यो, होइन, जे पनि भन्यो, तर आखिरमा उहाँले पुरा गरेरै छोड्यो, होइन। अहिले अर्को उहाँको ठुलो बिग ड्रिम भनेको अब बुलेट ट्रेन त छँदैछ। बुलेट ट्रेनको तपाईँलाई थाहा छ नै छ, भ्याकुम म्याग्नेटिक ट्रेन, होइन, जुन चाहिँ, होइन, एक घन्टामा यहाँबाट न्युयोर्क पुग्ने हिसाबले त्यसरी बनाउँदैछ, होइन। त्यो कुरा पनि उहाँको प्रोजेक्टमा रहेको छ। स्पेस एक्सको कुराहरू छ, होइन। यो सबै कुराहरू भनेको उहाँको ठुलो ड्रिमले गर्दाखेरि भएको हो। उहाँलाई थाहा थिएन कसरी पुरा गर्छ, के हुन्छ भन्ने कुरा थाहा छैन, तर सोचाइ ठुलो भयो भने अवश्य पनि पुग्दो रहेछ, होइन। जसरी मैले यो बिजनेसमा आउँछु भनेर मैले सोचेको पनि थिएन, यस बिजनेसबाट मैले यसरी पैसा कमाउँछु भनेर मैले सोचेको पनि थिइनँ। मैले एउटै कुरा मात्र सोचेको थिएँ, मैले चाहिँ 5 वर्षमा 5 करोड चाहिँ कमाउने हो जसरी पनि भनेर सोचेको थिएँ। कसरी के भनेर केही पनि सोचेको थिइनँ। तर त्यो ड्रिम चाहिँ लिइसकेपछि चाहिँ के हुँदो रहेछ भने एउटा बाटो चाहिँ खुल्दै आउँदो रहेछ, होइन। जसरी तपाईँ चाहिँ कुनै एउटा लक्ष्य लिएर, जस्तै भनौँ तपाईँ चाहिँ यो क्यालिफोर्नियाबाट आज चाहिँ म न्युयोर्क जान्छु, भोलि म न्युयोर्क जान्छु भनेर तपाईँले सोच्नुभयो भने तपाईँले टिकट काट्नुहुन्छ, तपाईँले, होइन, तपाईँले चाहिँ सबै कुराहरू गर्नुहुन्छ नि, पक्कै पनि तपाईँ न्युयोर्क पुग्नुहुन्छ। तर तपाईँले सोच्नै भएको छैन, होइन, तपाईँ चाहिँ म यहीँ बसिरहेको छु, घरभित्रै बसिरहेको छु, होइन, म खान्छु सुत्छु भनेर सोच्नुभयो भने तपाईँ त्यहाँबाट भन्दा बाहिर त निस्किनै सक्नुहुन्न नि, होइन। यदि तपाईँले चाहिँ लक्ष्य लिनुभयो, तपाईँले सोच्नुभयो, यो चाहिँ सोचको कुरा हो। हरेक सफल मान्छेले चाहिँ केही न केही पहिला सोचेकै हुन्छ, नसोचिकन केही पनि पुरा हुँदैन यो संसारमा, होइन। यदि तपाईँले चाहिँ, होइन, भरे म चाहिँ खसीको मासु ल्याएर खान्छु भनेर सोच्नु भएको छैन भने तपाईँले त्यो मासु ल्याएर खाने कुरा त के, तपाईँले, होइन, खानै खानुहुन्न, होइन। भनेपछि त्यो चाहिँ एउटा सोचमा भर पर्छ, होइन। एउटा उदाहरणको लागि मात्र मैले तपाईँहरूलाई दिएको, किनभने सोच भनेको एकदमै ठुलो राख्नुपर्छ, होइन, हामीले। अनि लक्ष्य पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि धेरै सपना बुन्नुपर्छ, होइन। धेरै मान्छेहरूले मैले अहिले, होइन, आम नागरिकहरूलाई सोच्ने हो भने तपाईँहरूको ड्रिम के हो त, तपाईँको सपना के हो भन्यो भने धेरै मान्छेहरूसित सपना हुँदैन। सपना देख्नलाई सजिलो छैन, होइन। सपना देख्ने मान्छेले पुरा गरेर छोड्छ। सपना पुरा गर्नको लागि पनि कठिन परिश्रम गर्नुपर्छ, होइन। त्यो सोचेको सपनालाई, होइन, तपाईँले धेरैले त मैले भनिहाल्छु, धेरैको सपनै हुँदैन। के हो सपना?
भन्दाखेरि के हो त तपाईँको ड्रिम, के छ त तपाईँको भोलि पर्सिको लक्ष्य, तपाईँले के बन्ने छ त भनेर सोच्यो भने कसैको पनि रिटर्न गोल पनि हुँदैन होइन, लक्ष्य पनि हुँदैन, उहाँहरूले ड्रिम पनि हुँदैन होइन। यो भनिन्छ सपना देख्न चाहिँ धेरै गाह्रो छ होइन, धेरै नै गाह्रो छ। जसको औकात हुँदैन, जससँग चाहिँ औकात हुँदैन उसले सपनै देख्दैन क्या। त्यही भएर चाहिँ सपना देख्नलाई पनि औकात चाहिन्छ अरे कि। औकात भनेको तपाईँले पुरा गर्ने, सपना देखेर मात्र त भएन नि, पुरा गर्नु पऱ्यो नि। त्यो पुरा गर्न सक्दिनँ भन्ने नै मान्छेहरूको सोच हुन्छ र त्यो सोचले गर्दाखेरि पनि उहाँहरू कहिले पनि होइन, कहिले पनि ठुलो हुन सक्दैन, कहिले पनि उहाँहरू धनी हुन सक्दैन, कहिले पनि उहाँहरू चाहिँ आफ्नो ठाउँबाट होइन, आफ्नो चाहिँ परिस्थितिबाट कहिले पनि चेन्ज हुन सक्दैन। त्यही भएर भनिन्छ तपाईँले सपना देख्न पनि तपाईँको औकात हुनुपर्छ भन्छ क्या। तपाईँको औकात भनेको फेरि तपाईँकोले फेरि नराम्रो शब्दमा नलिनु होला होइन, यो औकात भनेको चाहिँ तपाईँको क्षमता भन्छ क्या। तपाईँको क्षमता छ भने मात्र तपाईँले सपना देख्ने हो होइन। तपाईँले सपना, धेरै मान्छेहरूले सपना नै देखेको हुँदैन। के छ त तपाईँको सपना भनेर नर्मल मान्छेलाई सोध्यो भने भोलि बिहान उठ्ने, काम जाने, भरे बेलुका आउने, टिभी हेर्ने होइन, त्यसपछि रिल्स हेर्ने, त्यसपछि टिकटक हेर्ने, अर्काको रमाइलो गर्ने, त्यति नै हो जिन्दगीमा होइन। त्यही हो नर्मल मान्छे भनेको त्यही हो। त्यही भएर एक्स्ट्रा अर्डिनरी कोही बन्न चाहनुहुन्छ भने तपाईँको पोजिटिभ माइन्डसेट हुनुपर्छ, तपाईँसँग ड्रिम हुनुपर्छ र अनि त्यो ड्रिम अनुसार पुरा गर्ने लक्ष्य, अठोट, त्यसपछि परिश्रम तपाईँले गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँसँग हुनुपर्छ होइन। मैले जसरी चाहिँ मैले भने 2016मा आएँ, थाहा छैन मलाई के गर्छु कसो गर्छु केही कुरा थाहा थिएन। म चाहिँ कमाउँछु, 5 करोड बनाउने नै हो भनेर मैले लक्ष्य लिएँ, तर कसरी के भन्ने थिएन। मैले एउटा सानो होइन अब पढ्नुपर्छ भन्ने हिसाबले मैले मेहनत पनि गरेँ। मैले होइन त्यो तपाईँको किचनमा 11 बजे किचनबाट काम गरेर आइसकेपछि सायद मान्छेहरू सुत्छ होला, तर मैले चाहिँ कम्प्युटर ल्यापटप लिएको थिएँ। मैले 2 घन्टा कम्तीमा पनि युट्युबहरूमा हेरेर मैले चाहिँ कोडिङहरू सिक्थेँ, सबै गर्थेँ होइन। मैले चाहिँ आफ्नो कोर्स होइन, आइटीको कोर्सहरू गर्थेँ होइन। धेरै मान्छेहरू त अब थकाइ लाग्यो म सुत्छु भन्ने त्यही होइन, किन भन्दाखेरि उहाँहरूको लक्ष्य छैन कि भोलि के बन्ने कस्तो गर्ने भन्ने कुरा थिएन भने मेरो चाहिँ एउटा लक्ष्य थियो, मैले चाहिँ त्यो पुरा गरेँ होइन। अहिले मैले IT कम्पनीमा राम्रो काम गर्दै आइरहेको छु, त्यसबाट पनि इन्कम राम्रो गरिरहेको छु। तर त्योभन्दा पनि अहिले आएर चाहिँ मेरो उद्देश्य भनेको चाहिँ होइन धेरै इन्कमको साथसाथै चाहिँ होइन सबैलाई हेल्प गर्ने होइन, जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ दुःख पाइराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो लाइफमा परिवर्तन गर्न चाहनुहुन्छ, आफ्नो सन्तानको भविष्यप्रति चिन्तित हुनुहुन्छ भने त्यस्तो मानिसहरूलाई मैले यो बिजनेसमा हेल्प गरेर उहाँहरूको जीवनमा परिवर्तन गरिदिने, उहाँहरूलाई खुसी ल्याइदिने नै मेरो अहिलेको लक्ष्य रहेको छ र त्यो लक्ष्य पक्कै पनि पुरा हुन्छ। धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ उहाँहरूको अनुहारमा खुसी ल्याउने र उहाँहरूले जस्तो दुःख पाइरहेको छ त्यो दुःखबाट निकालेर उहाँहरूले चाहिँ एकदमै राम्रो होइन एकदमै तपाईँको चाहिँ सोफिस्टिकेटेड होइन तपाईँको लग्जरी लाइफ जिउन पाउने यस्तो लक्ष्य लिएर आएको छु। त्यो पुरा गर्न चाहिँ मैले पक्कै पनि सक्छु, किनभने मेरो ड्रिम ठुलो छ, म पक्कै पनि गर्न सक्छु भन्ने मलाई आँट छ, मेरो धैर्यता छ र म गर्न सक्छु। त्यही भएर चाहिँ कुनै पनि कुराहरू तपाईँले ड्रिमहरू सोच्नु भएको छ भने ठुलो सोच्नुहोस्, पक्कै पनि त्यो ठुलो ड्रिम चाहिँ पक्कै ठुलो पुरा हुन्छ। त्यसको लागि तपाईँ चाहिँ होइन पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नुहोस् र तपाईँ जहिले पनि सफल हुनुहुन्छ, जहिले पनि अगाडि बढ्नुहोस् होइन, कहिले पनि पछाडि फर्केर नहेर्नुहोस्। मेरो विगत यस्तो थियो होइन, मेरो आज विगत यस्तो थियो भने भोलि म के बनाउने, मेरो विगत मेरो दुःख थियो भने म अब सुखमा कसरी बस्ने, कसरी सुख पाउने, कसरी चाहिँ अगाडि बढ्ने, मसित आज पैसा छैन भने भोलि कसरी त्यो पैसालाई अगाडि कमाउने भन्ने कुरा चाहिँ तपाईँले सोच्नुहोस् होइन। त्यो सोचेर तपाईँको सोचले नै हो कि तपाईँले प्राप्त गर्ने भनेको। तपाईँले यदि सोच्नै भएको छैन भने केही कुरा पनि तपाईँले प्राप्त गर्दैन होइन। त्यही भएर चाहिँ म भन्छु तपाईँले जहिले पनि ठुलो कुरा सोच्नुहोस् र एकदमै पोजिटिभ भएर सोच्नुहोस् र कहाँ के कसरी भन्ने कुरा नसोच्नुहोस्। तपाईँले एउटा कुरा मात्र सोच्नुहोस्, मेरो लक्ष्य यो हो, म यो लक्ष्यलाई पुरा गर्छु, यो लक्ष्यलाई जसरी पनि म चाहिँ होइन त्यहाँ पुरा गरेरै छोड्छु भनेर तपाईँले आँट लिनुभयो, आत्मविश्वास राख्नुभयो भने पक्कै पनि तपाईँहरूले चाहिँ यो आफ्नो लक्ष्य चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यही भएर सधैँ पोजिटिभ रहनुहोला, सधैँ ठुलो सोच्नुहोला। त्यसको लागि चाहिँ तपाईँले कठिन प्रयास पनि गर्नुहोला, किनभने बिना प्रयास, बिना कन्टिन्युटी, बिना चाहिँ तपाईँको परिश्रम यो संसारमा केही पनि पाउने छैन। धेरै तपाईँको होइन सक्सेसफुल मान्छेहरूले पनि त्यत्तिकै रातारात चाहिँ उहाँहरूले यो संसारमा आएर चाहिँ होइन उहाँहरूले सफलता पाएको छैन। उहाँहरूले पनि कठिन परिश्रम गरेको छ। त्यो कठिन परिश्रम गरेर नै तपाईँले चाहिँ पाउनुहुनेछ होइन आफ्नो लक्ष्य, आफ्नो ड्रिम। त्यही भएर चाहिँ ठुलो लक्ष्य राख्नुहोला, ठुलो चाहिँ ड्रिम राख्नुहोला। जहिले पनि होइन एकदमै तपाईँ चाहिँ अगाडि बढ्नुहोला। सधैँ सानो सानो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ होइन सम्हाल्दै अगाडि बढ्नुहोला र सधैँ चाहिँ think bigger than your current situation भनेको के हो भन्दाखेरि तपाईँ चाहिँ आज जुन स्थितिमा हुनुहुन्छ, त्यो स्थितिलाई भोलि कसरी सुधार गर्ने, त्योभन्दा कसरी बेटर बनाउने, आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर, पर्सिभन्दा निपर्सि बेटर कसरी बनाउने भन्ने कुरा तपाईँले सोच्नुहोस्। त्यही भएर dream bigger than your current reality। अहिले तपाईँको के रियालिटी छ, त्योभन्दा पनि धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ होइन रियलाइज गर्नुहोस्। अनि त्यसो became bigger than your fears and limitations होइन। तपाईँ चाहिँ होइन मेरो त ए म त सक्दिनँ होला, म गर्दिनँ होला, ए मेरो त क्षमतै छैन भन्ने होइन। सबैले गर्न सक्छ, नसक्ने भन्ने कुरा केही छैन यो संसारमा। तर तपाईँले आफूलाई आफूलाई विश्वास गर्नुपर्छ, आफूले आफूले चाहिँ एकदमै पुस गर्नुपर्छ होइन। सधैँ आफू चाहिँ म केही गर्न सक्छु, उसले गर्न सक्छ भने मैले किन गर्न सक्दैन, ममा के कमी छ, ममा पनि सबै कुरा छ भनेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ चाहिँ पुरा गर्न सक्नुहुन्छ होइन। सधैँ एउटै सिचुएसनमा चाहिँ कहिले पनि बस्नु हुँदैन। हामीले चाहिँ एउटा चाहिँ आँट लिएर त्यो सिचुएसनबाट चाहिँ होइन एकदम अगाडि बढ्नुपर्छ, एक्सन लिनुपर्छ। सधैँ चाहिँ एउटै परिस्थितिमा बसिराख्ने हो भने मैले अघि नै भनिसकेँ, कुवाको भ्यागुतो कुवामै हुन्छ र जिन्दगी के हो, कस्तो हो र कसरी होइन इन्जोय रूपमा चाहिँ लाइफ बिताउन सकिन्छ भन्ने कुराहरू केही पनि थाहा हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एकदमै ठुलो लक्ष्य लिनुहोला होइन। भनिन्छ मान्छेले भनिन्छ नि, लक्ष्य के लिनु छोई एक चन्द्रमा होइन, चन्द्रमा छुने लक्ष्य राख्नुभयो भने पक्कै पनि छुनिन्छ भने जस्तै अहिले त अब चन्द्रमा भनेको त खास केही पनि ठुलो कुरा नहुने भइसकेको छ होइन। चन्द्रमामा मान्छेहरू पुगेर फर्किने बेला भइसकेको छ भने पक्कै पनि तपाईँहरू पनि ठुलो उद्देश्य राख्नुभयो भने पक्कै पनि तपाईँहरू पुग्नुहुन्छ। ठुलो उद्देश्य राख्नुहोस्, अगाडि बढ्नुहोस् र सधैँ चाहिँ होइन आत्मविश्वास राख्नुहोस् भन्न चाहन्छु। र जाँदा जाँदै चाहिँ मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको नाम लिन चाहन्छु। दुर्गा सिंहले चाहिँ "गुड आफ्टरनुन ज्ञान भाइ, वाचिङ फ्रम हङकङ" भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो दुर्गाजीलाई। त्यस्तै रिता माया श्रेष्ठले "हेलो दाई, वाचिङ लाइभ फ्रम USA" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ पूजा डिजिटल सपोर्ट भन्नुभएको छ। पूजाजीले चाहिँ "नमस्ते दाई, वाचिङ लाइभ फ्रम जापान" भन्नुभएको छ। त्यस्तै चाहिँ सरूले "हेलो दाई, वाचिङ लाइभ फ्रम अस्ट्रेलिया" भन्नुभएको छ। त्यस्तै सम्झना गुरुङले "हेलो नमस्ते, watching live from Hong Kong, UK, inspiring" भन्नुभएको छ। त्यस्तै चाहिँ सञ्जय अम्बिका नमस्कार, watching live from Qatar in flight on air, thank you for sharing, regards भन्नुभएको छ। उहाँ चाहिँ नेपाल जानुभएको थियो र नेपालबाट अहिले फर्किँदै हुनुहुन्छ र फ्लाइटमा हुँदा पनि उहाँले मेरो लाइभ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्जयजीलाई। दिपा गुरुङले चाहिँ "हेलो दाई नमस्ते, वाचिङ लाइभ फ्रम चितवन, नेपाल" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै छायाजीले, सोम एन्ड छायाले चाहिँ "हेलो दाई नमस्कार, I'm watching live from California" भन्नुभएको छ। त्यस्तै अनु श्रेष्ठले "हेलो दाई, वाचिङ लाइभ" भनेपछि "thank you for sharing your thought" भन्नुभएको छ। र त्यस्तै चाहिँ अब पूर्णजीले "नमस्ते sir, I'm watching live from Kathmandu, Nepal" भन्नुभएको छ। त्यस्तै साइन विथ अञ्जनाले चाहिँ "hello, watching from California क्या क्यानाडा" भन्नुभएको छ। "Well said, thank you for sharing" भन्नुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई मेरो यो लाइभ हेरिदिनु भएकोमा। यति राति पनि तपाईँहरूले चाहिँ मलाई तपाईँको अमूल्य टाइम दिनुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसरी मैले एउटा उद्देश्य लिएर अगाडि बढेँ, त्यो रूपमा चाहिँ मैले पुरा गर्न सकेँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। एउटा ठुलो सोच लिनुहोस्, एउटा चाहिँ एकदमै ड्रिम, ठुलो ड्रिम लिनुहोस् र त्यो ड्रिमलाई पुरा गर्नको लागि चाहिँ रात दिन खट्नुहोस्, रात दिन प्रयत्न गर्नुहोस्, पक्कै पनि तपाईँहरूको ड्रिम पुरा हुन्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। जहाँ रहनुहुन्छ खुसी साथ रहनुहोला, सधैँ केही कुरा सिक्नुहोला, सधैँ चाहिँ आफूलाई इम्प्रुभ गर्नुहोला, सधैँ चाहिँ आफूले आफूलाई चाहिँ एउटा एकदमै गर्वान्वित, एकदमै आफूले आफूलाई प्राउड गर्नुहोला भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you.